फागुनेको धुरी चलिरहेछ हुरी भनेर चाहिँ होला केटा, हुरी त चलिरहेछ तर फागुनेको धुरी गएनौँ हामीहरू। उता बसोबासको चाहिँ
3 किलोमिटर
नजिक त हो, तर त्यहाँ बस्नलाई पनि चिज छैन, बस्नलाई पनि ठाउँ छैन, अनि सिन पनि खुल्याएको छैन अरे। फागुने धुरीको बोर्ड मात्र ल फागुने धुरीमा आयौँ भनेर यही मात्र हेर्ने हो। अब आस पनि लाग्न छोड्यो, त्यही भएर हामीहरू टिकाधारैतिर गयौँ। अब पुगेर फागुनेको धुरी बोर्ड मात्र हेरेर अब के हो थाहा छैन, मजा नआउने भयो भन्ने कुरो भयो, नत्र हावा चाहिँ हुरी चाहिँ यही होला चाहिँ फागुनेको धुरी। हामी आएको बाटो चाहिँ यो 5 मिनट चाहिँ टिकाधारा पुग्न 5 मिनट लाग्छ अरे। फागुनेको धुरी त्यो बाटो घुमेर ऊ यतै डाँडामा आउने अरे। आयो टिकाधारा आयो। अब सिन नखुली त के टिकाधारा हेरे जस्तो लाग्यो होला र, तर भेडाहरू चाहिँ चौरी बुकी भन्दा पनि धेरै हुन्छ अरे यता। एकछिन यता बुझ्छौँ, खासा चाहिँ खान्छौँ। भेडा त भेडा लास्ट रहेछ, अहिले खुल्ने बेला भयो। यो अनुमानित चाहिँ यता माथि 200-300 वटा भेडा अरे, यता चाहिँ अलिकति सिन खुलेन, हेर्ने यही मात्र हो। यो भेडा त कस्तो देखिया। यता साइड चाहिँ हिमाल छ अरे, यहाँ चाहिँ चौरी बुकी भन्दा धेरै छ अरे भेडाहरू। उसैले दोपिदिइहाल्यो कि। अनि भेडा मात्रै हेर्न आएन हामीले, भेडा हेरेर हो, सिन हेर्ने भने केटा हो, सिन नै हेर्न पाइएन। भेडाहरू मात्र त के हेरेर फर्किनु। यही रहेछ टिकाधारा। ल यो कुकुर चाहिँ यतै त यही हो टिकाधारा भन्ने ठाउँ चाहिँ।
गेन्द्र होटल गयो।
यतातिर चाहिँ ढुङ्गा रहेछ। महेन्द्र ठिक छ। एकछिन यता खासा खान्छ भने निस्किँदाखेरि हल्का भ्यू खुल्यो भने देखाउँ न, नत्र यस्तै भयो।
बोइल गर्नुपर्छ त यार।
ल हामीहरू हामीहरू चाहिँ जे होस् अब खानासाना खान्छौँ, खाजा खानुभन्दा पनि हामी निस्किने मजाले।
ठिक रहेछ नि। पहेँलो उज्यालो यत्तिकै उज्यालो रहेछ भित्र।
मजाले उज्यालो देखिँदो रहेछ, तातो पनि रहेछ। यो साँझ यतै आउने भने हामीहरू भ्याइएन केटा, आएको भए पनि सिन नखुल्दो रहेछ। अब खाना खान्छौँ भने देखाउँछौँ। आइपुगेपछि चाहिँ जे होस् मौसम खुल्ला भयो। यहाँदेखि चाहिँ हेरौँ पाटन नपर्ने। लक्की आइज भनेपछि लक्की आइज हो कि, यति बेलासम्म हुस्सु लागिरहेको थियो, खुल्यो। कस्तो दामी हो त्यो एकछिनलाई भए पनि। एकछिन भए पनि जे होस् सिन हेर्न पाइयो यो ठाउँको नि। राम्रो देखिया छैन त, तलदेखि गिभ भनेपछि यति पाउँथेन, मतलब त्यस्तो राम्रो सिन त खुलेको छैन, तर जे होस् यस्तो टाइपको रहेछ चाहिँ देखियो। यतातिर पाटन रहेछ, यसको त्यो उता टेन्टतिर देखाउ त, टेन्टतिर हो त्यो साइडदेखि तलपट्टि पनि पाटन रहेछ। योभन्दा माथि चाहिँ नेट टिप छ अरे, योभन्दा माथि यता साइडमा चाहिँ नेट टिप छ अरे।
एकछिन खोज्छ, एकछिन तपिहाल्छ।
देखिँदैछ जे होस् बिस्तारै हेर्न पाइयो केटा हो। त्यस्तो डिसपोइन्ट चाहिँ भइहाल्ने, एकदम राम्रो खुल्या चाहिँ भन्नु मिल्दैन यसलाई, तर देखिँदै नदेखिनु अघि आउने बेला जस्तो भन्दा त अलि फराकिलो देखियो नि टाढासम्मको। यता साइड राम्रो रहेछ यी, यता माथि पनि जान्छन् सिन खुल्याएर मान्छेहरू, यता माथि पनि जाँदो रहेछन्। यसलाई चाहिँ टिकाधारा भनेर भनिँदो रहेछ। देखिन्छ राम्रो, जे होस् राम्रो चाहिँ छ, तर सिन खुल्नु पर्यो, भाग्य चाहियो। हामीले यतिको हेर्न चाहिँ पायौँ, जे होस् आएको बदलामा केही नपाउनु भन्दा। ओहो यता पनि रहेछ, ओहो भुवन त यता पनि रहेछ नि पाटन त। ल यतै हो त्यो फागुने धुरी भन्ने दाइ, फागुने धुरी भन्ने यतै हो।
उता फुर्से देउराल छ है।
हजुर।
त्यहाँबाट उता लेफ्ट जाने हो कि।
कति टाइममा पुगेला फागुने धुरी?
1.5 घन्टा 2 घन्टा लाग्छ।
1.5-2 घन्टा लाग्छ अरे केटा हो। यता साइडतिर होइन, अहिले हेर्छौँ एकछिन। भर्खर खाना खाएर हल्का सिन खुल्यो। यता साइड पनि यस्तो टाइपको रहेछ। फागुने धुरी चाहिँ नि अति महान हो, केटाहरूले के भन्छन् पनि नभए फागुने धुरी आएको बेला आउने आउने उता जाँदैन हल्का यत्तिकै सिन खुल्छ कि। फागुनेको धुरी खुलेपछि चाहिँ यसको उता साइड पनि राम्रो देखिन्छ होला। अहिले पनि त राम्रो देखिरहेको छ यतापट्टि। अब चाहिँ हुन्छ, हामीलाई फर्किँदाखेरि चाहिँ सिन हेर्दै जान पाउने भयौँ। पूजन अनि खाना खाएर सुत्दियो, सुतेको सुते भएको छ खै। ए निदा छ ए पूजन, अनि फोटो भिडियो पनि आएन सुत्दिएर। यस्तो छ, खाना खाएर थकाइ लाग्यो अरे।
हजुरहरू चाहिँ आएपछि थकाइ लागे पनि एकछिन सिन हेरेर सुत्नु होला, यस्तो लापरवाही नगर्नु होला। यो चाहिँ यस्तो घुमिरह हो, अनि चौरी खर्क नि अस्ति यस्तै देख्यो, हिमाल हेर्न पाइदिए भए खुसी भएर उठ्थ्यो होला, हेर्न पाइँदैन, त्यही भएर खासै मन गरेन। अहिले फेरि पूजनले उठाएन भन्छ, अनि अहिले फेरि छोडिदियो भनेको छ, सुन है फेरि। पूजन सिन अलिअलि देखिँदै छुट्दै गरेको छ, के गर्छौ भन। ए पूजन बनाउनु अहिले पछि बनाउँछन् रे, सिन यस्तो खुल्या छ, पछि बनाउँछु भनेको छ नि, हेर्नु केटा हो फेरि अहिले एकछिनपछि किच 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 गर्छ। तिमीहरूको पूजन कति छ भनेको छौ। जे होस् खुल्दै नखुल्नु भन्दा खुल्यो एकछिन भयो भने, मतलब हामीले अब यो टिकाधारा भन्ने ठाउँ चाहिँ कस्तो रहेछ थाहा पाउन सक्यौँ नि, एकछिन भयो नि खुलेर। यता साइड पनि पाटन रहेछ, ए यता पुरा खुल्ला पाटन, यता साइड पनि खै यतापट्टि हामी आएको बाटो यस्तो रहेछ, अनि ऊ यतासम्म डाँडाहरू रहेछ, यतिखेर फागुने धुरी भनेर हेर्न त पायौँ नि, यस्तो छ भनेर देख्न त पायौँ नि एकछिन भयो भने। एकछिन कुरेर हो कि ढिला ढिला गरेर आफै यस्तै राति फर्किने हो, उसै फर्किने हो, एकछिन हेरेरै जाऊँ भन्ने जुनुन भएर जियो साथ दिएकै हो। 5 मिनट भयो भने हेर्न पाउनु। आएर केही थाहै नभइकन अघि आउँदा कस्तो उसो त्यो यस्तो उसो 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 पुग्याम ठाउँमा भन्नुभन्दा यो देख्याम यस्तो रहेछ भन्नु त पायो नि। त्यो भएर गुड निस्किन्छौँ हामीहरू एकछिन पुगेको सुतेछ है। कस्तो निद्रा अहिले जाम भन्दा मान्दै मान्दैन, जुत्ता लगाएर रेडी बसेको छ, खुल्दैछ सिन भन्छ, हेर यो खुल्ने सिन हो त, अघि सुत्यो अहिले किचकिच गरेको छ भने कि नै खुल्छ भने चाहिँ हिँड्न दिएको छैन।
खुल्छ कि तल प्याकेजमा आउँदैछ अहिले।
ए पूजनको चाहिँ यस्तो अल्छी गरेपछि त्यो हुन्छ केटा, यहाँ आएर पनि सुत्दिने यार।
रेस्ट न्याप ल्याएको 15 मिनटको।
यहाँ चाहिँ टेन्ट राख्नलाई यस्तो गर्नुपर्दो रहेछ, नउडाओस् पानीले नभिजोस्, भित्र मान्छे बस्दा ढुक्क बस्नु पर्यो, यो सधैँभरिको लागि भावनाले, नत्र कहिलेकाहीँ मात्र टेन्ट हाल्नलाई त्यत्रो पर्दैन फेरि।
त्यस्तो गर।
ल निस्किन लाग्यौँ हामीहरू चाहिँ। हाम्रो पेमेन्ट चाहिँ तल बस्यो भने तल र माथिको यो एकजनाकै हो अरे, अनि पेमेन्ट चाहिँ यतै माथि गऱ्यौँ हामीले। कुकुर चाहिँ अघिको हाम्रो जिक्सा चाहिँ यतै छोडेर निस्किन लाग्यौँ। चिसो सुरु भयो अब, पानी पर्छ होला तलसम्म। अब राति चाहिँ हामी धोरपाटन झर्छौँ। आज धोरपाटन पुगेर भोलि चाहिँ धोरपाटनमा मेला छ अरे, धोरपाटनको मेला हेर्दै बिहान पख सर र घुमेर होइन।
यति भएर रात बुझाउनु धेरै बेला हेर, यति पनि धेरै रात हुन्छ त्यहाँनिर।
ओहो त्यही त ट्रिप हेरेर खतरा भएको छ नि त नि। अनि भोलि चाहिँ हामीहरू धोरपाटनको मेला हेर्दै बिहान पख सर गरेर राति चाहिँ पोखरा जान्छौँ। भोलि गोलीहरू आउँछन्, आज धोरपाटन पुग्छौँ, भोलि धोरपाटन पनि घुमेको छैनौँ हामीहरू त होइन।
नघुम नघुम्ने कति नघुम्ने।
यस्तै हुस्सु लाग्यो भने त मजा आएन, तर बिहान पख खुल्छ होला धोरपाटन। हामी अस्ति राति धोरपाटन आयौँ, धोरपाटन हेर्न पाएनौँ कस्तो छ, अनि भोलि पनि हुस्सु लागेर हेर्न पाएनौँ भने चाहिँ कस्तो नमजा लाग्ला त धोरपाटन नै हामीलाई। त्यस्तो नि हुन्छ होला कतिलाई भए होला भन्ने नि,
त्यस्तो हुन्न होला।
धोरपाटनमा सिन खुलोस्। अनि अब चाहिँ केटा फर्किन लाग्यौँ। अब यसपछि चाहिँ केटाहरूसित कुरा गरेर हामी फागुने धुरी जान्छौँ। फागुनेको धुरी जाउँ कि जिक्सार केही हुन्न, 1.5 घन्टा मात्र हो।
माफ माग्छु केटा, चिसो छ केटा हो, लेक्चर चुको केटा हो।
यहाँ चाहिँ चैत वैशाखतिर आउनुपर्छ अरे, सिन नै खुलेन अहिले चाहिँ।
बाबु
हजुर
यतिखेरको लागि त तपाईँको यी हरियाली
भिडियो गर्नुहोस् त, हामीलाई फेसबुकमा हालिदिनुहोस् त, हामीले हेरिरहन्छौँ होइन, तपाईँले हालिदिनुहोस्, हामीले गर्नुहोस् त।
हजुर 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 ल ल भन्नु त यो कति बेला राम्रो देखिन्छ यो ठाउँ?
हामी यो ठाउँ 12-1 बजे राम्रो देखिन्छ, अहिले 4 बजे राम्रो
अहिले कति बजी देखाइदियो त? 1 बजे 1 बजेर 33 मिनट गएको छ त,
1 बजेको छ त दाइ।
अहिले दामी छ।
के छ यहाँ, के त के छ, किन हो?
अहिले त उयो हरियाली मात्र
अहिले त हरियो मात्रै हेर्ने हो नि त होइन। मतलब हामीले राम्रो सिन हेर्ने भएपछि कुन सिजनमा आउन ठिक?
राम्रो हेर्ने सिन हेर्ने बिहान 5 बजे आउनु
राम्रो यहाँ जेठी बेला आउनु, जेठ बेला
जेठ बेला ने, जेठ
होइन।
कि अब राम्रो सिन हेर्नलाई मङ्सिर बेला
मङ्सिर बेला लेक त लाग्दैन।
होइन यो टाइममा
लाग्दैन, लेक त अब लाग्ने त
नै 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 जेठतिर त लाग्दैन होला, जेठतिर भने नि, नत्र यहाँ चाहिँ जेठतिर आउने केटा म यहाँ कस्तो राम्रो खोलाहरू देख्दै थिएँ, दाइले बोलाएर बिच्किहालेँ।
लाग्छ होला किन अब कहिले।
हजुरहरूलाई यहाँ कस्तो दामी खोला यो साइडको देखाइदिउँ होला भने मिलेन, यो पटक खासै हेर्न मिलेन, हरियाली मात्रै यो हेर्दै मात्रै हिँडिरहेको छ। फुलहरू सानो फुल हो हौ, मैले फेरि फुल यस्तो इग्नोर हान्दै जस्तो भयो होला नि, त्यस्तो होइन है। फुल चाहिँ हेर्दै हिँडिरहेको छ तर थोरै छ। फुल सकेसम्म फुलतिर ध्यान नदिएपछि टिप्न मन लाग्दैन, त्यो भएर धोरपाटनदेखि टिप्नु पर्ला एउटा दुइटा चाहिँ। यतापट्टि साइड कस्तो राम्रो रहेछ, मतलब यो ठाउँ राम्रो त छ सिन खुलेपछि, सिन नखुल्दा खास चाहिँ आएन मजा। अलिअलि एकछिन यस्तो रहेछ, हामीले यो खोला बग्या रहेछ भन्ने मात्र चाहिँ अलिअलि थाहा हुने यस्तो भयो। तर च्याउ ए च्याउ गेडा खाना चाहिँ हुन्न त लेकतिरको लेक लाग्ला भन्ने कुरा। अनि धोरपाटन चाहिँ खुलोस्, न बुकीपाटन हेर्न पाइयो, न यो डाँडा हेर्न पाइयो, न फागुने धुरी पुग्न पाइयो, केही पनि मिलेन। तल धोरपाटन चाहिँ हेर्न मिलोस् भन्ने अब आशमा फर्किँदैछौँ हामीहरू चाहिँ। धोरपाटन हेर्न मिल्यो भने मिल्यो, मिलेन भनेपछि अब यही हेर्ने। यस्तै थियो, सिनै खुलेन यो पटक हामीलाई धोरपाटन खासै सुक्दो रहेनछ भन्ने हुन्छ। आइजाउ न एकछिन हेरेर जाम्ला यता। केटाहरूले आउने मन गर्दैन नि यार, झ्याउ भइगएका छन्। हेरौँ भन्यो, अब फेरि भोलि अर्को पटक आउने हुन्न, यहीको लागि मात्र गइ क्या हो भन्ने हुन्छ। आउँदा त मजाले हेरौँ न, धेरै अघि आयो कि के हो, यो साइड पनि हेरौँ भनेर। त राम्रो चाहिँ रहेछ, यता देखिँदो रहेछ टाढा टाढासम्म चाहिँ। मैकोट पेल्मा झर्ने चाहिँ यता फागुने धुरी देखियो अरे, फागुने धुरीको डाँडा पनि यतै साइड छ अरे। यतादेखि चाहिँ पेल्मा हुँदै मैकोट झर्ने बाटो रुट चाहिँ यस्तो बाटो हो पुरै। यहाँ त जति हिँड्यो भने छ त नि। धोरपाटन पो होला त केटाहरू नि, धोरपाटन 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 मात्र हुन्थ्यो, यहाँ राम्रो रहेछ। खोलै खोला खोलै खोला धोपी जान्छ कि फेरि एकछिनमा, छिन लाग्दैन त धोपिन त। एउटा बनाइजाऊँ न नि। भ्यू खुलेपछि चाहिँ एकदम राम्रो देखिँदो रहेछ, त्यस्तो नराम्रो ठाउँ चाहिँ छैन। यता साइड राम्रो चाहिँ रहेछ, तर भ्यू खुल्नु पर्यो। हामीलाई चाहिँ खासै मजा आएन। तर हजुरहरू पानी नपर्ने सिजन पारेर आएपछि बिहान पख फिक्स खुल्छ। हिमाल देखिन्छ अरे यतातिर, यता कि यता साइड, यता साइड, यतातिर धौलागिरी देखिन्छ अरे। समय मिलाएर आएपछि चाहिँ हुन्छ। ल हामीहरू यहाँदेखि निस्किन लाग्यौँ। हजुर हस्, दाईहरूको चाहिँ यहाँभन्दा नि माथि हो अरे अर्को गोठमा। त्यहाँ दाइले त जाम जाम उता दुध र भात खाउला भनिराख्नुहुन्थ्यो, तर हामी आज फर्किनुपर्छ। भोलि पनि सिन खुलेन भने मजा आन्न आइदिएन भने खास चाहिँ म त यस्तो छ चाहिँ देखिन्थ्यो अगाडिपट्टि, तर खुल्ला हुस्सु नभए झन् कस्तो राम्रो देखिन्थ्यो होला। ठिकै छ, फेरि अर्को पटक हेर्न लेखाएर रहेछ नि, अर्को पटक हामीलाई आएन। ठिकै छ, निस्किन लाग्यौँ हामीहरू चाहिँ धोरपाटन पुगेर। भोलि धोरपाटनमा चाहिँ सिन खुलोस्, भोलि धोरपाटनमा चाहिँ हेर्न मिलोस् है, त्यही सोचमा फर्किँदैछौँ। अब यति भयो। यो चाहिँ टिकाधारा भन्ने 4200 मिटर हाइटमा भएको ठाउँ यो पनि ठिकै छ। Enjoy enjoy enjoy. जति हामीले हेर्न पाउनु पर्ने हो, जति हामीले हेर्न सकिन्थ्यो, जति देख्न सकिन्थ्यो, त्यति चाहिँ हेर्न पाइएन। अब अलिअलि जति जति खुल्यो, जति हामीलाई प्रकृतिले देखाउन चाह्यो हामीले त्यति मात्र हेर्न पायौँ अहिलेलाई चाहिँ। अरू बेला जस्तो पुरै यो देखेर आनन्दले देखेर निस्किन चाहिँ पाएनौँ। यहाँ पनि त्यस्तै भयो, तल बुकीपाटन पनि त्यस्तै भयो। अब भोलि फर्किँदा धोरपाटन पनि त्यस्तो नभइदियोस्। ल पानी पर्न सुरु भयो, हामीहरू पनि निस्किगयौँ। फागुने धुरी जाने भने पनि त्यस्तै भयो। आज चाहिँ धोरपाटनसम्म जान्छौँ। अब पानी पानी के देखाउनु, यस्तो चाहिँ छ। अलिअलि अलिअलि हुस्सु लाग्यो।
यस्तै भयो भन्छ त।
जान्छौ र जाम न जाने भएपछि केटा हो, फागुने धुरी गएर जाम 1.5 घन्टा हो।
होइन के सकिन्न केटा, नजाम के आज छोडिदिउँ। Better luck next time केटा हो। अलिकति गाह्रो छ अहिले भएको यस्तो छ अवस्था।
त्यही त जाम न त, त्यस्तो भए नजाने भएपछि हामी धोरपाटन निस्किन लाग्यौँ केटा। यहाँ चाहिँ अब खासै देखिनँ, अलिअलि हुस्सु हट्यो भने तलको देख्ने हो, नत्र खासै मजा चाहिँ आइन। अब पानी पानी यस्तै झर्ने हो, हिजो जुन बाटो आयौँ त्यही बाटो, तर पानी पानी मजै आइदिएन। मतलब यो नयाँ अनुभव भयो ठिक हो, तर घुमेको जस्तो मजा चाहिँ आइदिएन। हेर्न पाउनु पर्ने जति थियो हेर्न पाइएन यो पटक चाहिँ। दह्रो घुम्दैन नि, एक महिनालाई निस्केर पनि चाहे जस्तो हेर्न पाइएन, मजा आएन, मजा आएन। न फर्किँदाखेरि खुल्या छ भ्यू। ए हामी फर्केर हिजो जहाँ बसेको थियो त्यहाँ आइपुगेका छौँ, बल्ल खुल्या छ। ठिकै छ, हेर्न पाइयो। अब त हेर्न पाइयो भने चित्त बुझाएर मात्र झर्ने त, त्यहाँ पुगेर हेर्न मिलेन। बल्ल खुल्यो यतातिर चाहिँ। ए यो चाहिँ बुकी पाटन अरे। यो पाटन हुँदै हुँदै माथि गएर हामीले माथि केही देखेनौँ, यता चाहिँ जियोस् देखिरहेछ।
150को बिस्कुट केटा ओरियो है, ठुलो प्याकेट, ठुलो। खै 50 रुपियाँको ठुलो वाइवाई देखाइदिउ।
ल निस्किन लाग्यौँ हामीहरू चाहिँ। पानी पानी आयो, पानी पानी फर्किँदैछौँ केटा हो। आज गएर धोरपाटन बस्छौँ, भोलि चाहिँ अब धोरपाटनको सिन खुलेपछि भोलि धोरपाटनको हेरौला भनेर निस्किरहेको छौँ हामीहरू। अब ओह्रालै ओह्रालो 2 घन्टामा झर्छौँ, राति चाहिँ धोरपाटनतिर हिँड्छौँ।
तर आइछ तर।
ल हामीहरू चाहिँ तर हालिदिनु भन्छ यस्तो दामी सिन हेर्दै दही खाँदै हामीहरू चाहिँ टक्क अगाडि कहाँ हो कहाँ हो भन्दाखेरि हामी बागलुङतिर
तर यो मलाई तर हात दिनु न है आमा है प्लिज, मलाई एकदम मनपर्छ यो तर, मलाई यो तर एकदम मनपर्छ कि
काटेर हालिदिनु छोरी
टक्क।
तर पैसा छ।
तर यो सिजनमा निस्किँदाखेरि चाहिँ दुध दहीहरू घिउहरू चाहिँ वाइल्ड खान मिल्दो रहेछ यतातिर नै।
आएन। यो त
च्याउ त्यो हामी रुकुम चाहिँ च्याउ पनि खाएको थियौँ। लास्ट टाइम मिठो रे, खै खै फेरि फेरि सेम रियाक्सन दियो त।
यस्तो मिठो
चिनी पनि हाल्न नपर्ने हो।
चिनी अहिले तर हालौँ।
हाल्नु पर्दैन हौ भाइ, यो चिनी त।
मक्खन जस्तो होला कि नि?
होइन, त्यो लाउने नि, त्यो तर निकालेको हुन्छ नि, तर ननिकालेको।
त्यो ननिकाले
तरैसँग।
चाटै हाले ल्या।
पुरै बाक्लो।
बनाउने होला नि हो।
अनि हो कि भाइ?
सिन फेरि यो हेर्दै
ल्याएको दुध खान्थे। चियामा हाल्ने, उमा हाल्ने।
यसको चिया बनाउनु मिल्छ?
फाट्छ भाइ। अहिले फाट्छ, हिजो।
साइड ब्याग खै भन्दै आछन् नि, पछाडिपट्टि पारेर अघि माथि बसेर म छुट्यो होला बनाएर लास्टमा यहीँदेखि निकाल्छन्। आइपुग्यौँ हामीहरू चाहिँ धोरपाटन बिस्तारै बिस्तारै आनन्दले। अब आज साँझ यतै बस्ने हुन्छ, अनि भोलि बिहान उठेर जे सिन खुल्यो भने अब त आस पनि लाग्न छोडिसक्यो केटा, सिन खुल्ला हामीले धोरपाटन राम्रोसँग हेरौँला भन्ने लागेको छैन। अब भोलि सिन खुल्यो भनेपछि चाहिँ बिहान धोरपाटन हेरेर घुमेर जानु पर्ला, नत्र खुलिएन भने त्यस्तै भयो, धोरपाटन त आँखाले देख्नै पाएन भनेर निस्किने। अनि भोलितिर भोलि पोखरासम्म पुग्ने कुरा हो, हेरौँ के हुन्छ। अब धोरपाटनमा हेरेर जाने भनेर भोलि राति राति पुगिन्छ कि छिटै जाने भन्ने हुन्छ, त्यो साँझ हुन्छ। ल हामीहरू चाहिँ आइपुग्यौँ, जुगाहरू लागेको छ कि भनेर निकालेर रहेनछ। अनि हामीहरू चाहिँ निस्किन लाग्यो फेरि आज। भोलितिर चाहिँ धोरपाटनमा आजदेखि अलिअलि मेला सुरु भयो अरे, भोलितिर मेलाहरू हुन्छ अरे। हामीहरू चाहिँ अहिले निस्किन लागिसक्यो केटा यहाँदेखि चाहिँ। इन्जो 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 पिस आउट। त्यता माथिदेखि हामी चाहिँ यतापट्टि त्यहाँ गइयो केटा हो। अस्ति पनि धोरपाटन बिहान उठेर हेर्दाखेरि हुस्सु लागेको थियो, त्यहाँदेखि हेर्दाखेरि मजै आएन। धोरपाटन आएर पनि धोरपाटन देखे जस्तो लागेन। अनि फेरि बुकीपाटन गयो, त्यस्तै भयो, मजा आएन हेरेर। अनि अब आज पनि त्यही सुतिरहने, भोलि बिहान उठ्दाखेरि त्यही सिन हो, फेरि उही हुस्सु, फेरि अल्छी लाग्छ, राम्रै देखाएको छैन लाग्छ, किन बिहान बिहान मुड अफ गरेर निस्किनु हुने भनेर अहिले चाहिँ अगाडिपट्टि ट्याक्कै धोरपाटन हेरेर है यता तलपट्टि आएको छौँ यहाँ बुझ्न। यतै बस्छ मलाई प्याक नभएपछि, नभए अलि अघि गएर बसिदिन्छौँ। तर भोलि बिहान उठ्दाखेरि चाहिँ बिहान उठेर अगाडि हेर्दाखेरि धोरपाटन देखियोस् कि अलिअलि हुस्सु लाग्यो भने जाने जोस आउँछ, नभएपछि त कहाँ मजै नआएर अस्ति त्यस्तो भएको छ। बुझ्छौँ हामी अहिले। बल्ल पो आनन्दको आयो केटा खै यतापट्टि पायौँ एउटा रुम चाहिँ उता माथि बसेर, मतलब नराम्रो त थिएन। भोलि बिहान उठेर हामीले हेर्ने धोरपाटन यतै अघि हो।
हजुर, यो फाँटमा फुलहरू छ।
हजुर, अनि मान्छेहरू घुमिरहने प्रायः कतापट्टि हो, फोटो भिडियोहरू धेरैले खिच्ने?
धोरपाटन भ्यालीमा त यही एरियामा छ, पहाडी छ, फुलको ठुलो फाँटै छ।
हजुर।
यता मन्दिर छ, मन्दिर वरिपरि एउटा चौरमा फुलै फुल छ।
अनि मेला लाग्छ अरे नि यता?
लागिसक्यो त्यहाँ, आजदेखि सुरु।
भोलि यतै हुन्छ मेला। भोलि बिहान उठेर जे होस् हामीले सिनहरू हेर्न पाउँछौँ।
मजाले।
त्यही भएर यति खोजे कि केटा हामीहरू बिहान उठ्यो, उठेर बाहिर यत्तिकै हेर्दा ओहो उठ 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 उठ, वाला जोस आएको हो त। बिहान झ्यालदेखि हेऱ्यो, हुस्सु लागेको छ, पानी परेको छ, यो त कस्तो धोरपाटनमा नि गाउँ जस्तो देखियो त, वाला मजा आएको थिएन। त्यही भएर माथिको होटल नराम्रो भएर चाहिँ होइन, तर हामीलाई गुडवाला फिल आएन कि बिहान हेर्दा, त्यो भएर मात्र।
एउटा मल्टिप्लग चाहिँ ल्याइदिनु ल।
ठिक छ, अब खानसाना खान्छौँ, सुत्छौँ आज, भोलि बिहान धोरपाटन हेर्छौँ। अनि त्यसपछि भोलि साँझसम्म पोखरा पुग्ने तरिकाले हिजो मेला लाग्यो र मेला पनि हेर्न पाउने भयो।